कि यो मुलुकको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, मलाई लाग्छ धेरै कम्युनिस्ट पार्टीका साथीहरू आफूलाई ज्यादा राष्ट्रवादी ठानेर बुरुक बुरुक उफ्रेर हिँडेको धेरै साथीभाइलाई अहिले पनि ताजै होला। महाकाली सन्धिमा महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर नारा लगाएको मलाई लाग्छ आज नेकपा एमालेका र नेपालका कम्युनिस्ट पार्टी र नेपाललाई आफूलाई ज्यादा क्रान्तिकारी भन्ने पार्टीहरूले अहिले छल जन्ती आफूले लगाएको नारा सम्झिरहेको हुनुहोला। म तपाईँहरूलाई एकपटक त्यो नारालाई पुनः स्मरण गर्न म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। के महाकाली नदीमा 44 मेगावाट विद्युत उत्पादन भयो, 10,000 क्युसेक पानी उत्पादन हुन्थ्यो। नेपालले कति पायो? 44 मेगावाट मध्येमा 2 मेगावाट पायो। 10,000 क्युसेक पानीमा 150 क्युसेक पानी आयो। अब नेकपाका खड्ग ओली माधव नेपालले के गणित जानेका छैनन् भन्नु पर्यो, नेपालका कम्युनिस्टका कार्यकर्ताले के गणित बुझ्दिन भन्नु पर्यो, नत्र भने 44 मेगावाटको 2 मेगावाट आधा हो कि होइन, 10,000 को 150 आधा हो कि होइन? त्यो झ्यालबाट हाम फालेर आज महाकाली सन्धि पास गरेको पनि झन्डै 20 वर्ष हुन लागि 20 वर्ष कटिसकेको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले बुझ्नुहोला किन केपी ओलीलाई झ्यालबाट हाम फालेर महाकाली सन्धि पास गर्नु पर्यो, जबकि गिरिजा प्रसाद कोइरालाले त्यो सन्धि गरे भनेर आरोपित गरिए, उनी आफैले भोट हाल्न गएनन्, उनी आफैले समझदारी भने। आज नेपालको अदालतदेखि नेपालका कम्युनिस्ट पार्टी क्रान्तिकारी भन्नेहरूले त्यो सन्धि हो भन्दै अनुमोदन गरेर महाकाली नदी भारतलाई जिम्मा लगाएको सबैभन्दा पहिलो तपाईँ हामी सबैले बुझेको एउटा उदाहरण हो। आज महाकाली नदीलाई बेच्ने, जो बेच्ने हस्ताक्षर गर्ने केपी ओली र माधव नेपालहरू, त्यसको नेतृत्व गर्ने माधव शेरबहादुर देउवा, जसले त्यो बेलाको महाकाली सन्धिलाई पारित गरेका थिए, आज तिनैका नायकहरू यो मुलुकको राष्ट्रवादी हो भनेर भाषण गर्दा तपाईँको आत्माले पत्याउँछ कि पत्याउँदैन, त्यो बारेमा तपाईँहरू गम्भीर बन्नुहोस्। म तपाईँलाई यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, मैले धेरै बिचको कुरा भन्न चाहन्न, अहिले पछिल्लो समयको मात्रै कुरा गर्न चाहन्छु। 64 63 64 को समयमा नेपालमा अङ्गीकृत नागरिकताको नाममा धेरै विदेशीले नागरिकता पाए भनेर नेकपा एमाले, नेकपा माओवादी लगायतका नेताले धेरै ठुल्ठुलो स्वरमा कुरा गर्नुभयो र त्यो अङ्गीकृत गलत विदेशीले पाएको अङ्गीकृत नागरिकता खारेज गरिनुपर्छ भनेर नारा पनि लगाइयो। तर दुर्भाग्य यो मुलुकमा माओवादीको कमान्डर, सैन्य कमान्डर बनेका रामबहादुर थापा बादलजी यो मुलुकमा गृहमन्त्री हुनुहुन्छ। यो मुलुकमा नेकपाका सभा अध्यक्ष एवं नेता खड्ग प्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँहरूले त्यही अङ्गीकृत नागरिकता पाउने जो विवादास्पद विदेशीलाई दिएको भनेर आफैले भनेका मान्छेलाई वंशजको आधारमा नागरिकता दिन संसदमा विधेयक पेश नगरिकन एकैचोटि सर्कुलर जारी गरेर विदेशीहरूलाई जो विवादित ढङ्गले के अरे अङ्गीकृत नागरिकता प्राप्त गरे तिनका छोराछोरीलाई वंशजको नागरिकता दिन लाइन लाएर मलाई लाग्छ तराईको ठाउँमा दिएको तपाईँको आँखा झलझल्दी तपाईँले अनुभूत गर्नुभएको छ। यसरी यो मुलुकलाई बिस्तारै फिजीकरण गर्ने अभियानमा यो नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व अगाडि बढेको कुरा घाम जस्तै छर्लङ्ग छ। यति मात्र होइन, म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु। यो मुलुकमा नेकपा माओवादीका नेता प्रचण्ड पुष्पकमल दाहालजी, तपाईँहरू सबैले बुझ्नु भएको छ, मैले भन्न चाहन्न कि नेकपा माओवादीकै नेता भरत दाहालजीले सार्वजनिक गर्नुभएको छ। उहाँले गरेको सार्वजनिकरण नेकपा माओवादीको आन्दोलन भारतको सरकारी कार्यालयमा आरक्षण लिएर उहाँहरूले नेपालमा नेपाली जनताका बीचमा द्वन्द्व मचाउने द्वन्द्व अभियान सञ्चालन गर्ने जुन अभियान प्रारम्भ गर्नुभयो, यसैले नेकपा कम्युनिस्ट पार्टीकै नेता भरत दाहालजीकै भाषामा नेकपाको प्रचण्ड लगायत बाबुरामहरू यो मुलुकको नेपाली जनतालाई मार्न विदेशीको इसारामा यो मुलुकमा काम गरिरहेको कुरा अहिले सार्वजनिक भएको छ। त्यति मात्र होइन, तपाईँहरू सुन्नुभयो होला, यही गण्डकी अञ्चलको प्रदेश प्रमुख बनेर आउनु भएको छ अमित शेरचनजी। उहाँले भन्नुभयो, म त छाँगाबाट खसे जस्तो भएँ, गिरिजा प्रसाद कोइराला साँच्चीकै राष्ट्रवादी हुनुहुँदो रहेछ, तर केपी शर्मा ओलीले नेपाललाई भारतको परराष्ट्र र सुरक्षा सम्बन्धी जिम्मा भारतलाई लगाऊ भनेर क्याबिनेटमा प्रस्ताव ल्याउने नेता केपी ओली हुन् भनेर उनले सार्वजनिक गरेका छन्। आज अहिलेकै कम्युनिस्ट पार्टीकै नेता अमित शेरचनलाई सोध्नुहोस्, केपी ओलीजीले यो मुलुकलाई नेपालको परराष्ट्र र सुरक्षाको जिम्मा लगाउने प्रस्ताव गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा प्रस्तावित गरेका थिए। त्यसैले
तपाईहरुको मत आफूले सुरक्षित गर्नुहोस्। हिजो जहाँ भोट हाल्नु भएको थियो त्यो भोटलाई अब त्यहीँ हाल्नुभयो भने तपाईहरुको भावी सन्तति अन्धकार हुनेछ र बीपी काङ्ग्रेसलाई हाल्नुभयो भने यो देशको राष्ट्रवादी शक्तिलाई एक बनाउने, चाहे राजा होस्, चाहे विप्लव होस्, चाहे राजनीतिक शक्ति होस्, एक बनाउनलाई जसरी सलैको काठीले सर्वस्व जलाउन सक्छ, जसरी टेलिफोनको आधारले तारले सारा इन्टरनेट देखाउन सक्छ, संसार विश्वभरि एक बनाउन सक्छ, त्यो पोखरेली जनताको अधिकार। आज बीपी काङ्ग्रेसलाई भोट हाल्नुभयो भने यी शासकहरू हामीले भनेको मानेन भने जेल जान यिनीहरू पर्ने छ। हिजो लुटेकाहरू आफू समूह बनाएर लुट्नेहरू खबरदारी छ। यो खबरदारी गर्ने पोखरेली जनताको आवाज हो। त्यो पोखरेली जनताको आवाज कुनै टियर ग्यास खान पर्दैन, कुनै जुलुस गर्न पर्दैन, कुनै घाममा हिँड्न पर्दैन। आफ्ना छोराछोरी सन्तति सम्झेर, हिन्दू धर्म सम्झेर हामी ओमकारवादी एक भएर 84% हिन्दू भएका ठाउँमा आज धर्म विखण्डन भइरहेको छ। पशुपतिनाथको देशमा आज विचलन बनाइएको छ, विभिन्न हदगण्डा बनाएका छ। यिनलाई सबैलाई बुझ्नु भएको छ। सबै शक्तिलाई एक बनाउन राष्ट्रवादी शक्ति एक हुन जरुरी छ। त्यो जरुरीको लागि करुवामा मत दिएर आज यही पोखरामा वार्ता गरेर तपाई हाम्रो सबै सुख र शान्तिका लागि हामी पहल गर्नेछौँ। हामी सेवाको हौँ, सेवाग्राही हौँ, हामीलाई केही चाहिँदैन। तपाईँहरूको आवाज भए हुन्छ, तपाईँहरूको मत भए हुन्छ, हामीलाई सबै कुराले पूर्ण छ। तर विचारले पूर्ण भएपछि हामीलाई केही चाहिँदैन। बलिया छौँ। बलियो भनेको जनता हो, जनता भनेको भगवान हो। तपाईँहरू भगवानले हिजो भएका पार्टीलाई भोट हाल्नुभयो भने त्यही घुसखोरी, त्यही तस्कर, त्यही कर बढाउने, त्यही निरन्तरता हुनेछ। त्यसको विरुद्धमा भोट हाल्नुहोस्। त्यो भोट हाल्दाखेरिमा तपाईँहरू आत्मसम्मान मैले कहिल्यै टुट्न दिने छैन र यो पोखरेली जनता मात्रै नभई सिङ्गो नेपालीको लागि एउटा कोसेढुङ्गा हुनेछ र एउटा विकास र समृद्धिका लागि, खबरदारीका लागि, घुसखोरीका लागि कठघरामा जाने हामीले आवाज उठाउनेछौँ।
हजुर, यो देशको जनतालाई अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बलात्कार सबै विकृति विसङ्गति भएको हो कि होइन? आज भएभरको यो देशको उद्योग व्यवसाय कल कारखाना सबै बन्द गरेर सबै नेपालीलाई बेरोजगारी बनाएर 80 लाख युवाहरू आज विदेशमा अलपत्र पर्ने मात्र होइन, प्रत्येक दिनमा 15-15वटा बाक्सा लासको बाक्सा यो देशमा आउनुपर्ने परिस्थिति बनाएको हो कि होइन? अब यो सानोलाई ऐन, ठुलालाई चैन यो देशमा अचम्मै भएको छ। हजुर, हाम्रो देशमा 15वटा सिङ्गापुर जत्रो नेपालको टुक्रा इन्डियामा बेचिसक्यो। अहिले भर्खरै सुन्दैछौँ हामी कालापनी लिपुलेक लिम्पीयाधुरा 74 अरबमा इन्डियालाई बेचेको भन्ने कुरा हामी सुन्दैछौँ, हो कि होइन? यस्तो अवस्थामा अब आउने यो मङ्सिर 14 गतेको चुनावमा हाम्रो पोखरेली जनताले सोच्नुपर्ने बेला हो कि होइन? हामीले यदि आलु खेती गर्ने हो भने, कुहिएको बिउ रोप्ने हो भने खेती हुन्छ कि हुँदैन त्यो हामीले सोचौँ। अब जुनसुकै खेती गर्नको लागि पनि बिउ राम्रो चाहिन्छ कि चाहिँदैन? हो, त्यसैले भोट केमा हो, भोट केमा हो,
यसपालि त कर झप्पा करुवामा हो, भोट केमा हो, यसपालि त करुवामा झप्पा झप्पा हो।
भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामै झप्पा झप्पा हो। भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामै झप्पा झप्पा हो।
यो स्वर्ग जस्तो देश नेपाल, यसलाई देवभूमि भनेको पनि यही हो। यो चाहिँ नि हिमाल पहाड तराल तराई सबै खाले प्रकृति भएको देश पनि यही हो, संस्कृति राम्रो भएको देश पनि यही हो। तर यस्तो देशलाई, यस्तो राम्रो जनतालाई विश्वास नगरेर यहाँको नेताहरूले विदेशीलाई नागरिकता बेचेको हो। विदेशीलाई नागरिकता बेच्ने मात्र होइन हजुर, यो देशको भूगोलै कालापानी, लिपुलेक, लिम्पीयाधुरा, सुस्ता सबै बेच्दैछन् र आज 15वटा सिङ्गापुर जतिको भूमि इन्डियालाई मात्रै गइसकेको छ। यस्तो स्थितिमा यहाँ हामी आज नेपाली भएर सुत्छौँ, भोलि उठ्ने बेलामा इन्डिया हुने हो कि चीन हुने हो त्यो थाहा छैन। त्यस कारणले यहाँ अब नेपाली जनताले तुरुन्तै सोच्नु पर्ने भएको छ, हो कि होइन? भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामा झ्याप्पा झ्याप्पा हो। भोट केमा हो, भोट केमा हो,
यसपालि त करुवामै झ्याप्पा झ्याप्पा हो। भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामै झ्याप्पा झ्याप्पा हो। भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामै झ्याप्पा झ्याप्पा हो। भोट केमा हो, भोट केमा हो, यसपालि त करुवामै झ्याप्पा झ्याप्पा हो।
भोट केमा हो, यसपालि त करुवा चिन्हमा झ्याप्पा झ्याप्पा हो। त्यो तपाई म कुन विचारकोमा छु, म कुन पार्टीमा छु, त्यो कुरा ठुलो होइन। नेपाली नेपाललाई जोगाउने कि नजोगाउने, नेपाली जनतालाई रोजगारी दिने कि नदिने, आज युवाहरूको भविष्यलाई पत्र परेको छ, उनीहरूको भविष्यलाई उज्यालो बाटोतिर लाने कि नलाने, यो कुरा आज ठुलो कुरा हो। त्यसैले 14 गते हामी करुवा चिन्हमा छाप लाउँदैछौँ भने हामीले दुःख पाउँछौँ। धेरै कसरतहरूले चुनाव गरेको मौका आउँछ पर्खाउँदैन, बगेको खोला फर्काउँदैन। मौका गुमेपछि, समय गएपछि जति टाउको फुटाएर कराए पनि पश्चाताप गरे पनि केही हुनेवाला छैन। त्यसैले आलु खेती गर्ने बेला आएको छ। आलु खेती राम्रो गर्ने हो भने कुहिएको आलु नरोप्नु होला। आजसम्म 30-30 वर्ष रोप्दा पनि नउम्रिने आलु फेरि त यसपालि त उम्रिन्छ भनेर तपाईँलाई ढाँट्ने छ। धेरै आलु फल्ने छ र नेपाली जनताले, पोखरेली जनताले खानेछ यत्र यत्र भनेर ढाँट्ने छन्। त्यो कुरामा होसियार हुन जरुरी छ। त्यसैको लागि हामी एउटा सानो गीत गाउँ है।
हाम्रा वीर वीराङ्गनाहरूले पूर्व टिस्टा र पश्चिम काँगडासम्म लडेको देश हो। त्यसैले यो देशको रक्षा गर्नको लागि सनातन वैदिक हिन्दू राष्ट्र कायम गर्नको लागि पनि करुवा चिन्हमा मतदान गरौँ। यो शोषित, पीडित, सुकुम्बासी, दलित र सबैका समस्या समाधान गर्नको लागि यो पोखरा महानगरपालिका कि जनताको अभिमत पनि लिँदैन। यो महानगरपालिकाको महानगरपालिका बनाउने नाममा धेरै दूर दराजका दाजुभाइ दिदीबहिनीहरूले शास्ति भोग्नु परेको छ, करको थुप्रो बेहोर्नु परेको छ। त्यसैले अनेक थरीका हाम्रा दैनिक जीविकाका समाधान गर्नको लागि पनि बीपी काङ्ग्रेसलाई भोट दिनुहोस्। तपाईँहरूलाई लाग्न सक्छ यो पार्टीलाई भोट दियो भने जित्दैन, यो अभिमत हो। सके जिताउनुहोस्, नसकेदेखि पनि आत्मसन्तुष्टि गर्नुहोस्, छातीमा हात राख्नुहोस्। मैले दिएको मत यो देशको लागि, यो सनातन वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नको लागि, सङ्घीय गणतन्त्र सङ्घीयता खारेज गर्नको लागि सहायक सिद्ध भएको छ, सिम्बोलिक रूपमा उपस्थिति भएको छ भन्ने ठानेर तपाईँहरू सबैले 14 गते करुवा चिन्हमा मतदान गर्नुहोस् भन्ने आह्वान गर्दै।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाल नै नरहने स्थितिमा गएको छ। त्यो स्थितिबाट हामी रहिरहँदाखेरि नेपाली काङ्ग्रेस बीपी बीपी कांग्रेसले स्पष्ट रूपमा आफ्नो धारणा लिएर जनताहरूको अगाडि आएको छ।